नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छक्का पन्जा 3 घामट सेरे र जीवन काँडाकी फुलको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र घामट सेरे, छक्का पन्जा 3 र जीवन काँडाकी फुलले पहिलो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्का पन्जा 3लाई नेपालभरका मल्टिप्लेक्समा उच्च सो मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोज दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8वटा स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबी मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोज गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोज पाएको थियो। यस्तै चलचित्रलाई एफक्युबले 11 सोज, क्युजले 11 सोज, बिग मुभिजले 10 सोज र देशभरबाट करिब 110 भन्दा बढी सोज पाएको थियो। घटस्थापनाको विधामा चलचित्रको ओपनिङ बम्पर थियो। दिपाश्री निरौला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो र लाइफ टाइम 18 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। युवा पुस्तालाई मनपर्ने प्रेम कथामा फिल्म बनाउन सिपालु मानिने हेमराज विशी निर्देशित फिल्म घामट सेरे र साहित्यकार झमक घिमिरेको बायोपिक फिल्म जीवन काँडाकी फुल शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको छ। यसअघि कार्तिक 22 गते लभ you हमेसा र सरौतो पनि प्रदर्शनमा आउने तयारीमा थिए, तर घामट सेरे कार्तिक 8 गतेबाट हुत्तिएर कार्तिक 22मा आएपछि दुवै फिल्म 3 हप्ता पछाडि सरे। 2 हप्ता अगाडि बलिउड फिल्म हाउसफुल 4 का कारण मल्टिप्लेक्सहरूले अपेक्षाभन्दा कम सोज बाँडेपछि पोस्टपोन भएको घामट सेरेले यसपटक उल्लेखनीय सोज पाएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्र फिल्मलाई 29 सोज प्रदान गरेको छ। अन्य मल्टिप्लेक्समा पनि फिल्मले राम्रो सोज हात पारेको छ। त्यस्तै फिल्मले देशभर 80 बढी हल पाएको निर्माण टिमले बताएको छ। स्टारकास्ट नभएका कारण जीवन काँडाकी फुलले दर्जन बढी सिंगल थिएटरबाट फिल्म प्रदर्शनमा आएको जानकारी प्राप्त छ। विनोद विष्ट निर्देशित फिल्मले साहित्यकार झमक घिमिरेको बाल्यकालदेखि हालसम्मको आरोह अवरोहलाई प्रस्तुत गरेको छ। झमक स्वयंले लेखेको पुस्तक जीवन काँडाकी फुलमाथि आधारित भएर यो फिल्म बनेको छ। फिल्ममा झमक सानो छँदाको भूमिकामा सिलगढीको अवस्था थापा र ठुला हुँदाका भूमिका काठमाडौँकी रोजिता बज्राचार्यले अभिनय गरेका छन्। त्यस्तै झमकको बहिनीको भूमिकामा बाल कलाकारमा स्वीकृति शर्मा र ठुलो हुँदा सारिका घिमिरे, बुबाको भूमिका किशन सुनार, आमाको भूमिका उमा गिरी, हजुरआमाको भूमिकामा मेनुका प्रधान लगायतको अभिनय रहेको छ। घामट सेरेमा भने रियल कपाल निश्चल बस्नेत र सुस्तिमा खड्का प्रमुख भूमिकामा छन्। फिल्मको कहानी विदेश रिटर्न सेरे पात्र निश्चल बस्नेतको वरिपरि घुमेको छ, जो गाउँमा तरकारी खेती गर्ने सपना पालेर स्वदेश फर्किन्छन्। तर विदेशमा दुःख गरेर कमाएको पैसाले किनेको खेत खोलाले बगाएपछि उसले खोलालाई नै मुद्दा हाल्छ। के उसले मुद्दा जित्ला? फिल्मले यसकै जवाफ दिँदै पिट मार्छ। फिल्ममा निश्चल र सुस्तिमा भेना र सालीको भूमिकामा छन्। निश्चलको श्रीमतीको भूमिका सुषमा निरौलाले निभाएकी छन्। बिहिबार दिउँसो गरिएको फिल्मको प्रिमियरमा फिल्मकर्मीले अभिनेता निश्चलको अभिनयको मुक्त कण्ठले प्रशंसा गरेका थिए। निर्देशक विशीको निर्देशकीय क्षमताको पनि तारिफ भएको थियो। गौरी मल्ल, बादल भट्ट, लोकेन्द्र लेखक, सरोज आर्यल लगायतको पनि फिल्ममा अभिनय रहेको छ। यता जीवन काँडाकी फुल चलचित्रले मल्टिप्लेक्समा क्युज सिनेमाज र क्युएफएक्स चेनमा सोच पाएको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा चलचित्रले 4 सोच पाएको हो। नेपालगञ्जको बागेश्वरमा 1 सोच, काठमाडौँको सिभिल मलमा 1 सोच, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वाइनस्टप सिनेमाजमा 1 सो गरी चलचित्र जीवन काँडाकी फुलले आज क्युएफएक्स चेनमा 4वटा सोच पाएको हो। यता क्यू सिनेमाजमा चलचित्र जीवन काँडाकी फुलले 1 सो पाएको छ। मल्टिप्लेक्सको तुलनामा चलचित्र जीवन काँडाकी फुलले अरू सिङ्गल थिएटर्समा राम्रो सो पाएको छ, तर अधिकांश सो चलचित्र घामर्सेरेले पाएको छ। सोज कमका कारण नेपाली कथानक चलचित्र जीवन काँडाकी फुलले आज अलि कम बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र जीवन काँडाकी फुलले आज पहिलो दिन लगभग 5 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र घामर्सेरेको सोजको बारेमा। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा चलचित्र घामर्सेरेले आज 29वटा सोज पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोज, नारायणगढको जालमहलमा 4 सोज, काठमाडौँको लाबी मलमा 4 सोज, काठमाडौँको भक्तपुरमा 3 सोज, काठमाडौँको छाया सेन्टरमा 3 सोज, पोखराको सिनेप्लेक्समा 3 सोज, काठमाडौँको जय नेपालमा 3 सोज, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोज र नेपालगञ्जको बागेश्वरीमा 2 सोज गरी घामर्सेरेले आज क्युएफएक्स चेनमा 29वटा सोज पाएको हो। यता यफक्यूमा चलचित्रले 5वटा सोज पाएको छ। त्यस्तै बिग मुभिजमा चलचित्र घामर्सेरेले 5वटा सोज पाएको छ। सिडिसी सिनेमाजमा चलचित्रले 3 सोज पाएको छ र यता क्यू सिनेमाजमा चलचित्रले 3 सोज र बिएसआर मुभिजमा 3 सोज पाएको छ। चलचित्र घामर्सेरेले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सोज हात पारेको छ। यससाथ नेपाली कथानक चलचित्र घामर्सेरेले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र घामर्सेरेले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र घामर्सेरेले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र घामर्सेरे र जीवन काँडाकी फुल हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।